माताको।
भक्तवत्सल भगवानको। अब यसरी आज सती देवीले अग्निकुण्डमा प्राण त्याग गर्नुभयो। भगवान शिवजीले सतीको शरीरलाई लिएर सारा पृथ्वी तलमा भ्रमण गर्न लाग्नुभयो। अब त्यो बेलामा सारा देव देवताहरूले भगवानको सतीको शरीरलाई लिएर भगवान विचरण गर्दै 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 जाँदा सारा देवताहरूले स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। कसैले भुजङ्ग प्रयात छन्दद्वारा, कसैले अच्युताष्टक छन्दहरूद्वारा भगवान श्रीहरिको स्तुति वन्दनाहरू हुन लाग्यो। अनि यसै गरेर आज महाराज सती देवीको पावन चरित्र यहाँ विस्तार गरियो। अब भन्नुहुन्छ प्रभु, अब यी सती देवीले यसरी भगवान शिवजीको आज्ञालाई उल्लङ्घन गर्नुपर्ने कारण के थियो प्रभु, यो मलाई बताइदिनुहोस्, यो मलाई सुन्ने इच्छा भयो भन्दाखेरि हेर्नुहोस् महारानी, हे महाराज, अब यसको कारण छ भनेर भन्नुभयो। भगवान श्रीरामका गुरु हुनुहुन्थ्यो अरे शिवजी, शिवजीका गुरु हुनुहुन्थ्यो रामचन्द्र। एक आपसमा गुरु गुरुबाट सम्बोधन हुन्थ्यो। भगवान श्री रामचन्द्रकी पत्नी सीताजीलाई रावणले हरण गरेर अशोक वाटिकामा लगेर राखिएको थियो। त्यो बेलामा अब सीतालाई सम्झेर रामचन्द्र भगवान बडा बेहोल भएर बस्नु भएको थियो। त्यो बेलामा अनि के भन्नुभएछ भने, हे महाराज, सतीदेवीले, हे महाराज, हे आशुतोष, हे भोले बाबा, रामचन्द्र किन यसरी जङ्गलमा भट्किएर हिँड्नु भएको भन्दाखेरि हेर न, रामचन्द्रकी पत्नी गुरु आमालाई रावणले हरण गरेर अशोक वाटिकामा लगेर राखेको छ। पुत्र वियोगले गर्दा उहाँ भट्किएर जङ्गल जङ्गल हिँड्नु भएको छ भनेर भन्नुभयो। अनि रामचन्द्रलाई म फर्काएर ल्याउन सक्छु भन्नुभयो। तिमी सक्दैनौ, नजाऊ भन्नुभयो। होइन, म ल्याइहाल्छु नि भन्नुभयो। कसरी ल्याउँछौ भन्दा म जसरी भए पनि मन्त्रेर भए पनि उहाँलाई ल्याउँछु भन्नुभयो। अनि लौ न त विचार गरौँ भन्न, अब उहाँले नजाऊ नजाऊ भन्दा भन्दै उहाँ जबरजस्ती अब त्यहाँबाट जानुभयो। अनि जाँदाखेरि कस्तो अवस्थामा जानुभएछ भने सीताको रूप बनाएर अनि जङ्गलमा गएर, हे स्वामी, हजुर किन यहाँ भट्किनु भएको स्वामी राजा, अब हिँड्नुहोस् न आफ्नो घर जाउँ भन्दाखेरि रामलाई थाहा भइहाल्यो कि सती हुन्, गुरुआमा हुन्। अनि हे गुरुआमा, हजुर के भन्दै हुनुहुन्छ यो? म त हजुरको चेलो हुँ, म त राम हुँ, हजुरले किन मलाई स्वामी भनेर सम्बोधन गर्नुभयो भनेर यसरी सम्झाउनुभयो। तर रामचन्द्रको सत्यतालाई उहाँले कहिल्यै पनि विचलित हुन दिनु भएन। अनि अब त उहाँले फर्केर आउनुभयो, शिवजीले स्वीकार गर्नु भएन। किन भन्दा रामले पनि गुरु आमा भनेर सम्बोधन गरिसकेपछि गुरु आमालाई म कसरी पत्नीका रूपमा स्वीकार गरौँ भनेर उहाँले स्वीकार गर्नु भएन। अब यो भन्दा राम्रो यो प्राणलाई त्याग गर्नु पर्यो भनेर त्यो अग्निकुण्डमा गएर उहाँले देह त्याग गर्नुभयो। अनि अर्का जीवनमा गएर पार्वती भन्ने नामले युक्त भएर फेरि भगवान शिवजीका साथमा विवादी कर्म गर्नुभयो भनेर यी सारा प्रसङ्गहरू यहाँ वर्णन गरियो। त सज्जन भक्त महानुभाव, अब हाम्रो यसको यो प्रसङ्ग अब सतीदेवी र भगवान शिवजीको प्रसङ्ग, दक्ष प्रजापतिको यज्ञको प्रसङ्गमा एउटा झाँकी दृश्य हामी यहाँहरूलाई अब दर्शन गराउनेछौँ। र यहाँहरूले अब यो झाँकीको दृश्य हो, त्यसलाई दर्शन गर्नुहुनेछ। त्यस साथसाथै अनि हाम्रो मध्यान्तरको समय हुनेछ आज अहिलेलाई। अनि पुनः फेरि भरे बेलुकाखेरिको समयमा 3:30 अथवा 4 बजे फेरि पुनः हामी अर्को नयाँ एउटा झाँकी यहाँहरू बिच लिएर आउनेछौँ। अनि अब आउनुहोस्, अब हाम्रो झाँकीको समय भएको छ। हाम्रा झाँकीका कलाकार मित्रज्यूले अब झाँकी यहाँ ल्याएर भक्तहरूमाझ दर्शन गराउन हुनेछ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको, मुरली मनोहर भगवानको, आशुतोष भगवानको जय जय श्री राधे श्याम।